हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। असारको 21 गते अर्थात् गुरूपूर्णिमा। गुरुको महत्त्व संसारमा सबैभन्दा महत्त्वपूर्ण छ र गुरुलाई हामीहरूले जसरी सक्छौँ त्यसरी मान्नु पनि जरुरी छ। र आज भने मैले कुन राशि अनुसारले गुरुलाई कसरी समर्पण गर्ने, कुन राशि अनुसारले गुरुलाई के दिने भन्ने कुराहरू जानकारी गराउनेछु। किन गुरुलाई समर्पण गर्ने, किन गुरुलाई भेट गर्ने भन्दा तपाईमा भएका सम्पूर्ण बाधा समस्याहरू हटेर जाउन्, तपाईको मनमा भएका सम्पूर्ण शङ्का उपशङ्काहरू हटेर जाउन् र तपाईले एउटा सद्बुद्धि प्राप्त होस्, तपाईलाई सत्मार्ग प्राप्त होस्, तपाईलाई जीवनमा सही बाटो भेट्टाउनको लागि गाह्रो नपरोस्, अप्ठ्यारो नपरोस् भन्नको लागि राशि अनुसारले गुरुलाई समर्पण गर्नु महत्त्वपूर्ण हुन्छ। किनकि गुरुको महत्ता नै त्यस्तो छ। गु शब्दस्त्वन्धकार स्यात् रु शब्दस्त्वन्निरोधक अन्धकार निरोधित्वा गुरुरित्य विधीयते। अर्थात् गु भनेको अन्धकार र रु भनेको अन्धकारलाई हटाइदिनेवाला। तपाईको मनमा भएको शङ्का, तपाईको मनमा भएको जिज्ञासा, तपाईको मनमा भएको नकारात्मक प्रवृत्ति, तपाईको मनमा भएको शङ्खालु प्रवृत्ति, तपाईको मनमा भएको एउटा जिज्ञासा सबैलाई मेटाएर त्यो चिजलाई प्राप्त गराइदिन सक्ने शक्ति भनेकै गुरुमा हुन्छ। त्यो कारणले गर्दा गुरुको दिन महत्त्वपूर्ण छ। गुरुलाई मान्नुहोस्, किनकि हाम्रो जीवनमा धेरै गुरुहरू भेटिनुहुन्छ। कुन गुरुलाई मान्ने भन्दा तपाईको मन जहाँ गएर अडिएको छ हो उहाँलाई चाहिँ मैले गुरु मान्न सक्छु, उहाँले चाहिँ मेरो जीवनमा केही न केही गरिदिनु भएको छ, उहाँले चाहिँ मेरो जीवनमा केही न केही कुराहरू सिकाइदिनु भएको छ, उहाँले चाहिँ मेरो जीवनमा केही न केही कुराहरू बताइदिनु भएको छ भन्ने लाग्छ भने तपाईले त्यो चिज गर्नुहोस्, अवश्य पनि फल प्राप्त गर्न सक्नुहुनेछ। र राशि अनुसारले कुन व्यक्तिले के चिज गर्ने यो म तपाईहरूलाई जानकारी गराउनेछु। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ र हेरिसकेपछि हाम्रो भिडियोको प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। यसरी नै मेष राशि हुनुभएका व्यक्तिहरूले रातो वस्त्र, रातो फलफुलहरू चढाउन सक्नुहुन्छ गुरुको लागि, राता चिजहरू दिन सक्नुहुन्छ गुरुको लागि, अथवा तपाईले चाहिँ दुबोको माला बनाएर गुरुको लागि अर्पण गरिदिन सक्नुहुन्छ, ल्वाङको माला बनाएर अर्पण गरिदिन सक्नुहुन्छ गुरुको लागि। त्यति गर्नुहोस् र भन्नुहोस्, हे गुरु मलाई धेरै कृपा गरिबक्सेला, मलाई आशीर्वाद दिइबक्सेला, सम्पूर्ण मेरा बाटाहरू खुलुन् भनेर अवश्य पनि तपाईँका बाटाहरू खुलेर जानेछन्। यसरी नै वृष राशि हुनुभएका व्यक्तिहरूले गुरू पूर्णिमाको दिन गुरुहरूको आश्रममा गएर भोजन गराइदिनुहोस्, व्यक्तिहरूको लागि अन्नदान गरिदिनुहोस्। गुरुलाई आफूले गर्ने समर्पण इच्छा लागे अनुसारले गर्नुहोस्, तर त्यहाँ आउनुभएका जति पनि भक्तजनहरू हुनुहुन्छ, जति पनि व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लागि अन्नदान गरिदिनुहोस्। नसके पनि एउटा एउटा फलफुल बाँडिदिनुहोस्। जति पनि हाम्रा गुरुहरू हुनुहुन्छ, जोगीहरू हुनुहुन्छ अथवा जति पनि बस्नुभएको छ उहाँहरूको लागि एउटा एउटा फलफुल बाँडिदिनुहोस्। अथवा सेतो होस् त्यो फलफुल, सेतो चिज होस्, दुध होस्, दही होस्, ती चिजहरू बाँडिदिनुहोस्। अवश्य पनि तपाईँको समस्या र बाधा हटेर जानेछ। यसरी नै मिथुन राशि हुनुभएका व्यक्तिहरूले सम्पूर्ण बाधा हटाउनको लागि हरियो वस्त्र गुरुलाई समर्पण गरिदिनुहोला अथवा हरियो वस्त्र कसैलाई दान गरिदिनुहोला, हरियो चिजहरू दान गरिदिनुहोला, हरियो वस्तुहरू दिनुहोला। यति गर्नुभयो भने तपाईँका पनि सम्पूर्ण समस्याहरू समाधान भएर जानेछन् र तपाईँले राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। अर्को राशि हो कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूले भने जल दान गर्नुहोस्। गुरू पूर्णिमाको दिन गुरुलाई जल जुसहरू समर्पण गर्नुहोस्, जुस खुवाउनुहोस् अथवा त्यहाँ आउनुभएका भक्तहरूलाई जुस खुवाउनुहोस्, जल समर्पण गर्नुहोस्, जोगीहरूलाई जल समर्पण गरिदिनुहोस्, सन्तहरूलाई जल समर्पण गरिदिनुहोस्, महन्तहरूलाई जल समर्पण गरिदिनुहोस्। तपाईँका पनि सम्पूर्ण बाधा अडचन समस्याहरू हटेर जानेछन्। यसरी नै अर्को राशि सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूले रातो वस्त्रहरू दान गरिदिनुहोस्, स्याउहरू दान गरिदिनुहोस्, स्याउहरू बाँडिदिनुहोस्, रातो चिजहरू दिनुहोस् र गुरुलाई प्रसन्न पार्नुहोस्। गुरुको चरणमा परेर भन्नुहोस् मेरा सम्पूर्ण बाधा अडचन समस्याहरू हटेर जाउन् भनेर अवश्य पनि हुनेछ। अथवा तपाईँले बिहानै उठेर सूर्यनारायणको दर्शन गरेर सूर्यनारायणलाई नै गुरु मानेर जल चढाएर पनि यो कुराहरू गर्नुभयो भने तपाईँका सम्पूर्ण बाधा अडचन समस्याहरू हटेर जाने नै छन्। अर्को राशि कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूले पनि हरियो दुबोको मालाहरू अर्पण गरिदिनुहोस्, हरियो वस्त्रहरू अर्पण गरिदिनुहोस्, हरियो खानेकुराहरू अर्पण गरिदिनुहोस्। अवश्य पनि सम्पूर्ण बाधा अडचन समस्याहरू हटेर जाने नै छ।
यसरी नै तुला राशि, तुला राशि हुनुभएका व्यक्तिहरूले सेतो चिजहरू दान गर्नु, सेतो वस्त्रहरू दान गरिदिनु, सेतो चिजहरू दिनुहोस्, सेतो फलफुल दिनुहोस्, सेतो खानेकुराहरू दिनुहोस्। तपाईँका पनि सम्पूर्ण बाधा समस्या अडचन हटेर जाने नै छ। यसरी नै वृश्चिक राशि, वृश्चिक राशि हुनुभएका व्यक्तिहरूले गुरु आमाहरूको लागि पनि खानेकुराहरू दिनुहोस् र गुरुको लागि पनि एउटा रातो चिजहरू, राता फलफुलहरू, रातो वस्त्रहरू केही न केही दिनुहोस्, अवश्य पनि तपाईँलाई लाभ मिल्नेछ। र स्पेसल गुरु आमाको लागि र अथवा गुरु आमा हुनुहुन्न भने सन्तको श्रीमतीहरूको लागि अथवा जति पनि बस्नुभएको छ उहाँहरूको लागि दिन सक्नुहुनेछ। यसरी नै धनुराशि, धनुराशि हुनुभएका व्यक्तिहरूले पहेँलो वस्त्र दिनुहोस्, पहेँलो फलफुलहरू दिनुहोस्। अझ तपाईँले केरा दान गर्नुहोस्, केरा दिनुहोस्, सन्तहरूलाई महन्तहरूलाई केरा खुवाउनुहोस्, बटुक विद्यार्थीहरू हुन्छन् केरा खुवाउनुहोस्, दान गरिदिनुहोस्, तपाईँका सम्पूर्ण बाधा अडचन समस्याहरू हटेर जाने नै छन्। यसरी नै मकर राशि, मकर राशि हुनुभएका व्यक्तिहरूले पनि तिल दान गरिदिनुहोस्, तिल दिनुहोस्, तिलको अचार बनाएर खुवाउनको लागि आश्रमहरूमा दिनुहोस्, तिल समर्पण गरिदिनुहोस्, नुन समर्पण गरिदिनुहोस्, सब्जीहरू समर्पण गरिदिनुहोस्, फलफुलहरू समर्पण गरिदिनुहोस्, जुन सबै भक्तहरूलाई पुगोस्, सबै व्यक्तिहरूलाई पुगोस्। अवश्य पनि तपाईँका बाधा अडचन समस्याहरू हटेर जाने नै छन्। यसरी नै कुम्भ राशि, कुम्भ राशि हुनुभएका व्यक्तिहरूले केही दिनु पर्दैन, आफ्नो मनलाई समर्पण गरिदिनुहोस्। मन, मेरो मनै तपाईँप्रति छ, तपाईँलाई नै म मन दिन चाहन्छु भनेर बिल्कुल आफूले आफूलाई नै समर्पण गर्न सक्नुभयो भने तपाईँका सम्पूर्ण बाधा अडचन समस्याहरू हटेर जानेछन् र तपाईँको मनमा लागेका सम्पूर्ण जिज्ञासाहरू मेटिनेछन् र एउटा बाटो तपाईँले पत्ता लगाउन सक्नुहुनेछ। र अन्तिम राशि मीन राशिले पहेँलो चिजहरू दान गरिदिनुहोस्, पहेँलो चिजहरू खान दिनुहोस्। अझ तपाईँले सक्नुहुन्छ भने आँपको जुस बनाएर खान दिनुहोस्, आँपको जुसहरू सबै भक्तहरूलाई खुवाउनुहोस्, गुरुलाई खुवाउनुहोस्, सबै सन्तलाई खुवाउनुहोस्, महन्तलाई खुवाउनुहोस्। अवश्य पनि तपाईँका सम्पूर्ण बाधा अडचन समस्याहरू हटेर जानेछन्। र सम्पूर्ण राशिहरूले सम्पूर्ण मेरा इच्छाहरू पुरा हुन्, हे गुरु मलाई त्यस्तो आशीर्वाद दिनुहोला, त्यस्तो तपाईँको करुणा दृष्टि पारिदिनुहोला भनेर प्रार्थना गर्नु। अवश्य पनि जति समस्या थिए, जति बाधा थिए, जति अडचन थिए, ती सम्पूर्ण हटेर जानेछन् र तपाईँले त्यो चिजलाई प्राप्त गर्न सक्नुहुनेछ। यसरी नै अर्को कुनै भिडियोको साथ हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छु। हवस् त, नमस्ते।